यी हुन् धादिङको गल्छि गाउँपालिका 3 का 65 वर्षीय कृष्णलाल बाडा। 8 वर्ष अगाडि घाँटीमा मासु पलाएपछि उपचार गर्न नसकेर अहिले पाइपको सहारामा जीवन चलाइरहेका छन्। रोगको कारण काम गर्न नसक्ने र अनि उपचार पनि गराउन नसक्ने अवस्थामा जीवन धानिरहेका छन्।
छोडेबाट काठमाडौँ गयो, दुई तिन ठाउँ जचाइयो, अपरेसन गर्नुपर्छ, यो घाँटीमा मासु पलाएको छ तिम्रो, अपरेसन गर्नुपर्छ भने अनि त्यहाँबाट अपरेसन गराएको।
उनलाई आफ्नो उपचार मात्र होइन, ओछ्यान परेको दुईवटी आमाहरूको लालन पालनको जिम्मेवारी पनि छ। 8 वर्षदेखि थला परेर बसेकी जेठी आमा दण्डकुमारी अनि कान नसुन्ने कान्छी आमाको पालन पोषण जिम्मा उनकै थाप्लोमा छ। अविवाहित कृष्णलालको पीडा देखेर छिमेकी पनि चिन्तित छन्।
खानाको व्यवस्था या लत्ता कपडा त उहाँले जसोतसो निकालिरहनु भएको छ र उहाँको अति नै यो गाउँभरिमा उहाँको चाहिँ अवस्था अति दयनीय छ।
2072 सालको विनाशकारी भूकम्पले घर क्षत विक्षत भएको थियो। जेनतेन उनले घर बनाए, तर आर्थिक अभावका कारण घरमा बिजुली बाल्न सकेका छैनन्। सिँगै गाउँ झिलिमिली हुँदा उनको घरमा अँध्यारो छ। कृष्णलालले उपचारको लागि त्यही भएको पाखो बारी बिक्री गर्न पनि नखोजेका होइनन्, तर भिर अनि पाखो बारी किन्न कोही तयार नभएपछि उपचार नपाएर आफै छटपटाइरहेका छन् भने ओछ्यान परेका दुईजना वृद्धाको पनि बेहाल भएको छ। कृष्णलाल उपचारको लागि अस्पताल त गए, तर उपचार गर्ने रकम नभएपछि उनको घाँटीमा पाइप राखियो। अहिले बोल्न खोज्दा पाइपबाट खकार आउँछ, जसका कारणले बोली समेत राम्रोसँग बुझिँदैन। अहिले उनी उपचारका लागि सहयोगी हातहरूको पर्खाइमा छन्।
यो आमाहरूको व्यवस्था अनुसार मलाई यो भएकाले म यस्तो नभएको भए यो आमाको सेवा गर्थेँ। म अझै पनि मैले पकाएर सेवा गरिरहेको छु।
कृष्णलालको अवस्था बुझ्न गल्छि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष पनि पुगेका थिए। उनको उपचारका लागि गाउँपालिका तयार भए पनि गाउँपालिकाको सहयोगले मात्रै उपचार सम्भव नहुने भएको छ।
न केही यताउता गर्न सकिन्छ, तपाईँको हालत बेहालत भएको कारणले गर्दाखेरि हामीले पनि मिडिया मार्फत केही यताउता हुन्छ कि होइन, गाउँपालिकाले केही गरेर तपाईँको चाहिँ उपचार गर्ने व्यवस्था चाहिँ गराउनु पर्छ कि भन्ने हिसाब किताबले मात्रै के भनेदेखि यहाँ तपाईँलाई भेटेर जानु पर्यो भनेर।
बाडासँग सम्पत्ति भनेको 3वटा बाख्रा र थोरै खोरिया पाखो बारी छ। धादिङ सदरमुकामको मोटर बाटोबाट 1 घण्टाको दूरीमा पर्ने गल्छि 3 पोखरी हटिया कल्लेरी पर्छ कृष्णलालको घर। उनलाई अझै पनि आफ्नो उपचारको चिन्तासँगै दुई आमालाई राम्रोसँग लालन पालन गर्न नसकेकोमा छ।